दर्शकवृन्द नमस्कार। यतिखेर म कैलाली जिल्लामा छु। कैलालीको लम्कीचुवा नगरपालिका 8 को यो मलभङ्गमा आएको छु। यही भाद्र 5 गते यसै ठाउँका 16 वर्षीय एकजना बालक आफ्नो घरदेखि एकाएक रातिको 12-1 बजीतिर एकाएक सम्पर्कविहीन हुन्छन्। एउटा भेस्ट, कट्टु र एउटा मोबाइल लिएर चाहिँ उनी सम्पर्कविहीन हुन्छन् र उनको आमाले खोजी कार्य गर्नुहुन्छ र उनलाई भेटिन सक्दैन। उहाँको फोनमा हान्दा फोन लाग्छ तर फोन उठ्दैन, राति मात्र कुरा हुन्छ र सञ्जयले भन्छन् म कहाँ छु मलाई थाहा छैन, कतै जङ्गलतिर छु जस्तो लाग्छ, कतै खोलाको किनारतिर छु जस्तो लाग्छ। यस्ता कुराहरू उहाँले आफ्नो आमालाई जानकारी गराउनुहुन्छ र आमाले खोजी कार्य धेरै ठाउँ गर्नुहुन्छ तर भेटिँदैनन् र उहाँले इलाका प्रहरी कार्यालय लम्कीमा पनि निवेदन दिइसकेपछि प्रहरीले उहाँको मोबाइलको लोकेसन निकाल्छ र त्यो लोकेसनमा प्रहरी पुग्दा त्यो ठाउँमा सञ्जय भेटिँदैनन्। हेर्नुहोस् त, अचम्म कुरा यो छ। अनि उहाँको आमाले धेरै ठाउँमा अब यो गुरुवाहरूसँग हेराउन जानुहुन्छ र धेरै गुरुवाहरूले भन्नुहुन्छ उहाँलाई तपाईँको छोरालाई भूतले लुकाएको छ। यस्ता कुराहरू उहाँलाई भनिराख्दा यही भाद्र 9 गते यो घरमा चाहिँ कोठाभित्र चाहिँ सञ्जय फेला पर्छन्। उनको शरीरमा एउटा कट्टु मात्र हुन्छ, उनीसँग भएको मोबाइल पनि त्यहाँ हुँदैन। यति कुराकानी उहाँको आमासँग र यतातिर उहाँको ठुलो बुवा हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। नमस्ते आमा, हजुरको नाम भन्नुहोस् न।
नमस्ते। दुर्गा चौधरी।
तपाईँको छोरा होइन, 16 वर्षको हुन्थ्यो सञ्जय।
हजुर। 16 वर्ष हजुर।
कति छोरा हुनुहुन्छ तपाईँका?
दुईटा।
दुईवटा हुनुहुन्छ। उहाँ जेठो हुनुहुन्छ।
हजुर।
दुईवटा छोरा मात्र हुनुहुन्छ, छोरी हुनुहुन्न, अनि एउटा श्रीमान हुनुहुन्छ।
नाइ।
तपाईँहरू चारजनै घरमा बस्नुहुन्छ नि।
हजुर।
तपाईँले ठ्याक्क कति 5 गते हराएको भन्ने आयो, ठ्याक्क तपाईँले एक्ज्याक्टली कति बजीतिर ठ्याक्क थाहा पाउनुभयो तपाईँले?
मैले राति 2-3 बजेतिर देखेन, ढोका पनि खुल्लै थियो।
अनि त्यसपछि हजुर ढोका खुल्ला थियो,
खुल्लै थियो।
अनि उहाँले मोबाइल पनि चलाउनुहुन्थ्यो,
मेरो मोबाइल।
तपाईँको मोबाइल चलाउनुहुन्थ्यो।
हजुर।
अनि तपाईँको कान्छो छोरासँगै सुत्नु भएको थियो, उहाँले केही थाहा पाउनु भएन दाइ यस्तो उठेको?
सँगै। नाइ नाइ, के थाहा पाएन त्यो।
केही पनि थाहा पाउनु भएन।
मैले पनि थाहा पाएन।
अनि राति थाहै पाएन, कसैले पनि थाहा पाएन, ढोका खोलेको पनि थाहा पाउनु भएन तपाईँले भनौँ न।
नाइ।
अनि त्यसपछि 3 बजीतिर अनि त्यो कोठामा उहाँ सुत्ने ठाउँमा नभइसकेपछि तपाईँले खोजी कार्य गर्नुभयो।
हजुर।
कहाँ कहाँ पुग्नुभयो खोज्न तपाईँहरू?
त्यो आफ्नो छोरालाई लिएर कति 4 बजेतिर गएथे खोज्न, यताउता खोजे पाएन।
हजुर, भेटिएन भनौँ।
मैले भने बिहान आउँछ कि भनेर।
मोबाइलमा फोन हान्नुभयो, हजुर,
मोबाइलमा फोन लागेन लगाउँदाखेरि।
लाग्दै लागेन। अनि तपाईँको छोरासँग फोनमा संवाद एकचोटि भयो भन्नुभएको थियो, कतिखेर भयो तपाईँको?
राति फोन उठाउँथ्यो, रातिको टाइममा।
रातिको 23को भोलिपल्ट 6 गते चाहिँ अथवा 5 गते कि 7 गते कति बजीतिर राति
हजुर। हजुर। 6-7 गतेको दिन, 7 गतेको राति। यस्तै एक दिन त कति 7 गतेको दिन 8-9 बजेतिर, अनि 11 बजे 12 बजेसम्म फोन उठायो त्यसले।
8 बजी हजुरले फोन हान्नुभयो, फोन उठ्यो, कुरा पनि भयो।
सब भयो।
के के भन्नुभयो उहाँले चाहिँ, सञ्जयले के भन्नुभयो?
मलाई थाहा छैन कहाँ छु, जङ्गलमा जस्तो लाग्छ भन्थ्यो कहिले काहीँ, कहिले काहीँ भन्थ्यो कि नदीतिर छु, नदीको आवाज आइराखेछ, पानीको खोलाको।
हजुर, त्यो पनि आवाज आउँथ्यो तपाईँलाई, सुन्नुहुन्थ्यो?
हजुर। अब मैले त त्यस्तो सुनेन, फुच्चेले भन्न लागेको थियो।
हजुर, उसले आफैले भन्थे म कहाँ छु थाहै छैन, कहिले जङ्गलतिर छु कहिले नदी किनारमा छु भन्नुहुन्छ उहाँले।
हजुर। हजुर।
16 वर्ष हुनुहुन्छ नि।
16 वर्ष हजुर।
अनि त्यसपछि फोन कट्यो अथवा
त्यही मात्रै भन्थ्यो कि मलाई थाहा छैन कुन ठाउँमा छु, यस्तै मात्रै भन्थ्यो, अरू के।
त्यति मात्रै भन्नुहुन्थ्यो?
अनि मैले भने कहाँ छ त, राम्रोसँग भन, हामी लिन आउँछौँ। र त्यसले भन्यो कि मलाई केही थाहा छैन, त चुप्प लागेर सुत्जा, म भोलि पर्सि आउँछु भन्यो।
हजुर, ए हजुरले भन्नुभयो। अनि
बोल पनि राम्रोसँग आउँथेन त्यसको न।
स्वर पनि त्यति मजाले आउँथेन, बोल्नु सक्नुहुन्थेन, गाह्रो भइरहेको थियो भनौँ त्यो अवस्थामा।
हजुर।
अनि कतिपटकसम्म तपाईँ फोन लाग्यो छोरासँग?
फोन त लाग्यो, लाग्नसम्म जसले पनि लगाउँदाखेरि लाग्थ्यो फोन त।
जस्तो लागेको थियो, कुरा हुन्थ्यो उहाँसँग?
हुन्थ्यो।
हुन्थ्यो, तर कहाँ छु भन्ने कुरा थाहा हुन्थेन। राति मात्रै हुन्थ्यो कि कुरा दिउँसो पनि लाग्थ्यो तपाईँको फोन चाहिँ?
दिनमा फोन लाग्थ्यो तर उठाउँथेन दिनमा।
उठाउँथेन, राति मात्रै उठ्थ्यो।
राति मात्रै हजुर।
फोन लाग्ने तर दिउँसो नउठ्ने, राति चाहिँ उठ्ने।
नउठ्ने हजुर।
अनि तपाईँको जस्तै 7-8 गतेसम्म लाग्यो, 9 गते चाहिँ भेटेको
लाग्यो। 8 गतेको दिनसम्म पनि 11-12 बजेसम्म लाग्यो।
दिउँसोको?
त्यो दिन थाहा छैन मात्रै भन्थ्यो मलाई।
दिउँसो कुरा भयो कि राति कुरा भयो?
दिउँसो नै, राति मात्रै, राति मात्रै।
राति मात्रै कुरा हुने, थाहा छैन मात्र शब्द उहाँको त्यति मात्र हुन्थ्यो,
त्यही मात्रै भन्थ्यो कि मलाई थाहा छैन, धेरै जोरसँग पनि बोल्न सक्थेन।
बिस्तारै स्वर सानो हुन्थ्यो।
बिस्तारै हजुर।
अनि लास्टमा अनन्त 9 गते फेला पऱ्यो अथवा तपाईँले थाहा पाउनुभयो कि यो ठाउँमा भन्ने कुरा कसरी चाहिँ फेला पऱ्यो उहाँ चाहिँ कसरी?
अब हामी जङ्गलतिर खोज्न लाग्थे, गुरु धामीले भन्लाथे कि जङ्गलतिर छ, त्यतै खोज्नु पर्यो।
हजुर
अनि खोज्न गएको थियो उता सबै गाउँको मिलेर।
हजुर हजुर।
अनि यहाँ गाउँमा पत्ता लाग्यो, फोन आयो कि फुच्चे यता छ भनेर।
गाउँमा कसले देखेको थियो त्यहाँ घरमा अथवा कसले
खै अब घरकोले कोही देख्यो होला नि, फोन गरे तब आएँ हामीहरू।
त्यहाँ घरमा छु भन्ने कुरा भयो?
हजुर, 9 गते यस्तै 12 बजेतिर होला।
9 गते 12 बजीतिर घरको घरभित्र कुन कोठाभित्र हुनुहुन्थ्यो, पलङ तल भन्ने
हजुर, कोठाभित्र थियो भन्ला छन्, अब मैले त देखेन।
देख्नु भएन तपाईँले?
हजुर,
कस्तो अवस्थामा भेटिएको छ उहाँको अवस्था कस्तो त भेटिएछ फेरि?
धेरै गम्भीर थियो।
एकदम गम्भीर थियो, कुनै पनि बोल्न जस्तै त्यो उठ्न हिँड्न रुने मात्रै।
नै, रुन मात्रै रुन्थ्यो। हजुर, रुन पनि सक्थेन राम्रोसँग।
अनि शरीरमा के के थियो यस्तो छ, सासै अलिक कम थियो भनौँ न।
हजुर,
अनि शरीरमा कपडाहरू कस्तो थियो उहाँको, थियो कि थिएन?
शरीरमा कपडा थिएन, खालि भित्र लगाएको कट्टु मात्रै थियो।
एउटा कट्टु मात्र थियो, कुनै पनि थिएन।
हजुर,
पलङ तल बसेको सुतेको अवस्थामा राम्रो भेट्यो,
खै अब सुतेको त मैले देखेन, बसेको मात्रै देखेँ
पलङ तल थियो भने, पलङ तल थियो भन्ने भयो। हजुर।
होला सायद। अब म ढिलो गएँ।
जस्तै तपाईँले बच्चा छोरा हराइसकेपछि तपाईँले प्रहरी कार्यालयमा निवेदन दिनुभयो होला, निवेदन दिनुभयो होइन, उहाँहरूले खोजी कार्य भयो होला।
रिपोर्ट दिएछ, दिएथे।
जस्तै तपाईँको फोन हुनु लाग्यो भन्नुभयो भने, उठ्यो भन्यो भने लोकेसन पनि निक्ल्यो होला।
हजुर, देखायो लोकेसन पनि।
लोकेसन कहाँ देखाएको थियो उहाँहरूले प्रहरीको लोकेसन?
कहिले कहाँ देखाउँथ्यो, कहिले कहाँ।
अनि उहाँ त्यो लोकेसनमा पुग्दा फेरि उहाँ भेटिनुहुन्थ्यो किन त?
एक नै
भेटिनुहुन्थेन। अनि लोकेसन निक्लियो तर त्यहाँ प्रहरी पुग्छ तर त्यहाँ भेटिँदैन मान्छे, भेटिए पुगेन।
भेटेन, फुच्चे भेटेको
अनि तपाईँले चाहिँ गुरुवालाई हेराउन फेरि लास्टमा चाहिँ यो ठाउँमा छ भनेर चाहिँ देखेपछि यहाँकै गुरुवा हेराउनु भयो कि अब टाढा जानुभयो तपाईँ?
हजुर,
कहाँ कहाँ?
अरू सबै ठाउँ देखाउँथ्यो गुरु।
सबै ठाउँमा चाहिँ त्यही भन्थ्यो, नजिकै छ भन्ने कुराहरू पनि थियो,
भन्थ्यो त्यस्तै कि जङ्गलतिर छ, भूतले नुकाए हो, यस्तै भन्थ्यो।
भूत प्रेतले लुकायो भन्ने कुरा। सबै तपाईँ कहाँ कहाँ पुग्नुभयो यो हेराउनलाई बच्चा हराइसकेपछि?
हजुर, कहाँ उहाँ बुटकमा पनि पुगे, रामपुर पनि पुगे, धामीको कोहलपुर पनि पुगे, अनि कहाँ उहाँ भन्छन् निमो बोझी पनि पुगे, कहाँ कहाँ अरू गाउँ पुगे।
हजुर हजुर, पुग्नुभयो, धेरै ठाउँमा पुग्नुभयो। सबैले एउटै कुरा भन्छ, सबैले एउटै कुरा भन्यो,
गाउँमा त कति हो कति हो भूतले नुकाए हो।
त्यही नजिकै लुकाएको छ भन्ने, भूतले लुकायो भन्ने कुरा अब।
कहिले जङ्गलमा लग्थ्यो, कहिले यहाँ नर्सरीमा ल्याउँथ्यो, यस्तै भयो।
ए, त्यसरी घुमाइरहेको छ भन्ने कुरा भयो।
हजुर,
जस्तै तपाईँको छोराको स्वास्थ्य कस्तो थियो, राम्रो हुनुहुन्थ्यो अथवा बिरामी त्यस्तो?
पहिला त त्यस्तो थिएन केही नै, ठिक थियो एकदम।
एकदम ठिक हुनुहुन्थ्यो एकदम। कति क्लासमा पढ्नुहुन्थ्यो?
8 क्लास।
8 क्लासमा पढ्नुहुन्थ्यो, एकदम ठिक मान्छे हुनुहुन्थ्यो।
हजुर,
तर त्यो दिन एक्कासी त्यस्तो भयो।
81
जस्तै तपाईँको घरमा चाहिँ भन्यो नि, अब तपाईँ हेराउँदाखेरि भेटियो लास्टमा, लोकेसन पनि निक्लियो, त्यहाँ पुग्दाखेरि प्रहरी पुग्दाखेरि त्यहाँ कुनै मान्छे भेटिएन होइन।
भेटेको थियो। हजुर,
तपाईँको छोरा हराइसकेपछि फोन लाग्ने, दिउँसो कुरा नहुने, राति मात्रै कुरा हुने, अनि छोरालाई कुनै पनि थाहा छैन भन्ने कुरा उहाँले गर्नुहुन्थ्यो।
कुरा नहुने, राति मात्रै।
अनि तपाईँको घरमा योभन्दा पहिला गतिविधि यस्तै गतिविधि हुन्थ्यो?
नै, कहिले पनि नै।
योभन्दा कहिले पनि त्यस्तो भएन।
नै।
जस्तै अहिले गुरुवाले भनिराख्दा भूतले चाहिँ लुकाएको भन्ने कुरा भयो, लास्टमा त्यस्तो अवस्थामा छोरा भेटिसकेपछि तपाईँले कहिले भूत प्रेतप्रति विश्वास मान्नु भएको छ?
हजुर,
अहिले मान्नुहुन्छ?
माने माने अहिले त
तपाईँको घरमा त्यस्तो गतिविधि त्यस्तो पहिला केही भएको छैन?
नै,
त्यस्तो कहिले भएन? यस्तो घरमा त्यस्तै भूतले उहाँ गुरुवाले भनेअनुसार
मेरो घरमा भए नै, त्यस्तो त भएन।
त्यस्तो कहिले भएन? अहिले बच्चा ठिक हुन्छ, अझै पनि उहाँलाई थाहा छैन सोद्धाखेरि के भन्नुहुन्छ अहिले?
नै, केही थाहा पाउँदैन त्यो।
अहिले पनि थाहा छैन भन्नुहुन्छ,
घरबाट राति कसरी निस्के, कहाँ कहाँ घुमे, केही थाहा छैन उसले।
केही पनि थाहा छैन भन्नुहुन्छ। 8 क्लासमा पढ्ने विद्यार्थी होइन, 16 वर्षको, हेर्नुहोस् त दर्शक पनि हेर्नुहोस् त, यो सुन्दा अचम्मको छ यो घटना।
हजुर,
हेर्नुहोस् त, 16 वर्षको युवक, एउटा 16 वर्षको बालक यो घरदेखि एकाएक सम्पर्कविहीन हुन्छन्। उहाँलाई खोजी कार्य धेरै ठाउँ हुन्छ, उहाँको फोन पनि लाग्छ, हेर्नुहोस् दिउँसो फोन पनि लाग्छ तर उठ्दैन फोन, तर जब रात पर्छ अनि फोन उठ्छ र उहाँको कुरा पनि हुन्छ र उहाँले कुरा गर्दाखेरि उहाँको जवाफ एउटा मात्र हुन्छ, मलाई थाहा छैन म कहाँ छु, मात्र त्यति जवाफ मात्र हुन्छ। हेर्नुहोस् त, दिउँसो फोन नउठ्नु, राति फोन उठ्नु, यो एउटा चाहिँ अचम्मको कुरा छ। र त्यसमाथि उहाँको लोकेसन निकालिसकेपछि प्रहरी त्यो लोकेसनमा पुग्दा समेत त्यहाँ कुनै पनि उहाँलाई भेटिएन। प्रहरी लोकेसनमा पुग्नु भयो भन्नुभएको थियो नि, भेटिएन भन्ने कुरा भयो।
हजुर, नै नै।
अनि अनन्त उहाँले चाहिँ धेरै ठाउँमा यो हेराउनु भयो, धेरै गुरुवाहरूले धेरै कुरा भन्यो, यसलाई तपाईँको बच्चालाई भूतले लुकाएको छ भन्नुभयो। अहिलेको जमानामा भूत प्रेतको विश्वास को कसले कतिको मान्छ त्यो आफ्नो आस्था कुरा हो। अहिलेको जमानामा भूत हुन्छ भन्ने कुरा हामी भन्दैनौँ, किनभने हामीले विश्वास मान्ने कुरा पनि छैन। तर उहाँको भनाइअनुसार र उहाँको कुराले भनाइअनुसार यसरी बच्चा नजिकै छ, यताउता छ भन्ने कुरा भनेपछि अनन्त उहाँको तपाईँको 9 गते भेटिन्छ नि छोरा।
हजुर, 9 गते
यस्तो अवस्थामा भेटिनुहुन्छ कि एउटा चाहिँ घर नजिकै, यो घरदेखि 150-200 मिटर टाढा एउटा घरभित्र कोठाभित्र यस्तो अवस्थामा भेट्नुहुन्छ कि उहाँको शरीरमा एउटा पेन्टी मात्र हुन्छ, एउटा कट्टु मात्र हुन्छ, अचेत अवस्थामा हुनुहुन्छ र उहाँले प्रयोग गर्ने फोन समेत उहाँसँग हुँदैन र एउटा घरको कोठाभित्र पलङ तल भेटेको यतिखेर चाहिँ उहाँले चाहिँ भनिराख्नु भएको छ। यो अचम्मको छ, हेर्नुहोस् त, आखिर यो घटना के हो त, आखिर यसको रहस्य के हो त? आखिर हाम्रा बालबालिकाहरू समाजमा यसरी हराइरहेका छन्, अपहरण अथवा सम्पर्क पनि भइरहेका छन्, यस्ता घटनाहरू बढिरहेका छन्, तर यो घटना अलि बेग्लै छ, अचम्मको लाग्दो कुरा छ। यता उहाँको ठुलो ठुलो बा हुनुहुन्छ। हजुर नमस्ते, हजुर नाम भन्नुहोस् न।
हजुर नमस्कार, मेरो नाम वीरबहादुर चौधरी।
इमान चौधरी होइन, तपाईँको भतिजा। हजुर, यो हराउनु भयो।
हजुर छोरा।
अब यो घटना जस्तै उहाँले भन्नुभयो धेरै ठाउँमा खोज्नुभयो भेटिएन, प्रहरीले चाहिँ लोकेसन निकाल्यो, लोकेसन निकाल्दा त्यो ठाउँमा पुग्दाखेरि कुनै पनि केही भेटिन्थेन।
नै सर।
अनि दिउँसो फोन पनि लाग्ने, फोन नउठ्ने, अनि राति चाहिँ फोन लाग्ने र फोन राति कुरा हुन्थ्यो र बाबुले चाहिँ मात्रै भन्नुहुन्थ्यो कि मलाई थाहा छैन भन्नुहुन्थ्यो। तपाईँले कहाँ कहाँ खोज्नुभयो तपाईँले चाहिँ अलि?
हजुर त्यही हामी जहाँ लोकेसन अनुसार त लोकेसनले देखाउँदाखेरि कहिले तोरीपुरको नर्सरीतिर देखाउँथ्यो, कहिले माथि देखाउँथ्यो, कहिले गाउँतिर देखाउँथ्यो, कहिले यतै उतै गर्दा गर्दा जतिखेर लोकेसन उतै देखाउँथ्यो उतैतिर डुब्थ्यौँ।
हजुर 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 हजुर। प्रहरीसँगै जानुहुन्थ्यो तपाईँ, जानुहुन्थ्यो त्यहाँ केही पनि हुन्थेन त्यहाँ।
हजुर सँगै सँगै। नै नै
अनि वरपर कसैलाई सोद्धाखेरि पनि कसैलाई देखेन भन्नुहुन्थ्यो।
नै नै देखेन भन्थ्यो।
अब यो घटना चाहिँ गुरुवाले हराउँदाखेरि भूतले लुकायो भन्नुहुन्छ, अब कतिको विश्वास मान्नुहुन्छ भूत प्रेतप्रति?
विश्वास त अब गुरुले अब निकालिदिए, त्यही अलिकति त्यही विश्वास लागिराखेको छ, नत्र नै खै भूतले लुकाएको हो कि मान्छेले त्यस्तो गरे हो, मलाई त्यो भरि
हजुर, यो भूतले लुकाएको हो तपाईँको विचारमा के लाग्छ, यो भूतले लुकाएको होला त यो?
खै मलाई त जस्तो लाग्दैन भन्छ।
अनि उहाँले प्रयोग गर्ने मोबाइल अहिलेसम्म भेटेको छैन,
नै नै भेटेको छैन, नै
कपडाहरू पनि भेटेको छैन, अहिले मोबाइलमा फोन लाग्दैन,
लाग्दैन फोन।
बच्चाले अहिले चाहिँ केही बोल्न सक्ने अवस्था केही छैन, केही थाहा छैन भन्नु के भन्नुहुन्छ उहाँले?
केही थाहा छैन। बुवा पनि भन्थेन।
हजुर
त्यो फोन लगाउँदाखेरि उठ्थ्यो फोन, त्यो उठ्दाखेरि चाहिँ छोरा कहाँ छस् थाहै छैन मलाई भन्थ्यो, त्यति मात्रै भन्थ्यो।
हजुर हजुर, त्यति मात्र। अनि भेटिँदाखेरि तपाईँले देख्नुभयो, भेट्नुभयो?
नै नै म त भेटिँदाखेरि म माथि नै थिएँ जङ्गल, यतातिर उहाँबाट ल्याइसकेको थिएँ घरमा।
ए, तपाईँ खोज्न जानुभएको थियो,
हजुर हजुर सबै गाउँका किसानहरू भए त 5 गते हजुर 12:30 बजीतिर भेटियो।
5 गते हराउनु भएको, 9 गते भेटिनु भयो। अझै योभन्दा पहिला बच्चा त्यस्तो जाने त्यस्तो त्यस्तो केही थियो पहिला?
पहिला थिएन, साँझ त्यो दिउँसो साँझसम्म त घुम्थ्यो, पछि आएर सुतिहाल्थ्यो। अब
त्यस्तो अस्वस्थ, त्यस्तो बिरामी त्यस्तो केही हुनुहुन्थेन पहिला?
नै नै एकदम सन्चो छ।
एकदम स्वस्थ, 8 क्लासमा पढ्ने विद्यार्थी होइन?
हजुर हजुर हजुर।
त्यसो अब अहिले तपाईँको मोबाइल त्यो भेटेको छैन होइन?
नै।
अनि प्रहरीमा तपाईँले भेटिसकेपछि जानकारी गराउनु, बच्चा भेटियो भन्ने खबर गर्नुभयो प्रहरीलाई। अनि प्रहरीले के भन्यो त, तपाईँको बच्चा भेटिँदाखेरि एउटा कपडा पनि एउटा कट्टु मात्रैसँग भेटिनु भयो होइन?
हजुर।
उहाँले लगाएको कपडाहरू के के थियो, उहाँले के कपडा लगाएर सुत्नु भएको थियो त्यतिखेर?
भेष त लगाएको थियो अनि तल हाफ कट्टु।
हाफ कट्टु लगाएको थियो, हाफ कट्टु अनि चप्पल लगाउनु भयो होला त, चप्पल लानु भएको थियो नि, चप्पल हाफ कट्टु र भेस्ट भेटिएन, अनि मोबाइल पनि छैन अहिलेसम्म।
हजुर। चप्पल हजुर। हजुर। भेट्दैन छैन। रुमाल पनि लिएर निस्केको थियो।
हजुर, त्यो कुनै भेटेको छैन अहिले।
खै नै।
जुन उहाँ घरमा भेटिँदा उहाँ वरपर हेर्नुभयो त्यहाँ कहीँ थियो उहाँको चप्पल कट्टु, त्यो भेट्यो कि अथवा के थियो उहाँको?
केही थिएन।
केही पनि थिएन। अहिले मोबाइलमा के छ अहिले? फोन लाग्छ के हुन्छ अहिले?
लाग्दैन अब फोन।
लाग्दैन अहिले।
हजुर।
अनि तपाईँलाई यो घटना भइरहेको कतिको डर छ त यो घरमा? अब यो नौलो घटना तपाईँलाई यो घरमा बस्न कतिको तपाईँ बस्नुहुन्छ घरमा आजभोलि यहाँ
डर त धेरै लाग्छ।
घरमा अनि बस्नुहुन्छ न त्यो भइसकेपछि बस्नुहुन्न, त्यसपछि अगाडि कुनै अछिमी गरेर बस्नुहुन्छ घरमा त्यो गतिविधि भयो।
नै। हजुर।
त्यसपछि अलि केही तपाईँ नबस्दा पनि छोरा त्यो हराइसकेपछि अलि घरमा त्यस्तो गतिविधि यस्तो भएको के छ? केही पनि छैन।
नै अहिले त नै।
तपाईँलाई के लाग्छ अब गुरुवाको कारणले गर्दा भेटियो जस्तो लाग्छ?
त्यस्तै त्यस्तै लाग्छ अब।
गुरुवाले नै भूतले चाहिँ लगेको डुलायो भन्ने हुन्छ, त्यही भूतले नै गराएको कुराहरू।
हजुर। हजुर।
अब दर्शक पनि यो सोच्दा र सुन्दा अचम्मको घटना छ। अब यो अहिलेको जमानामा पनि यो भूत प्रेत हुन्छ भन्ने कुराहरू विश्वास नलाग्ला तपाईँहरूलाई, हामी पनि विश्वास मान्ने कुरा छैन। तर यो भएको घटना आखिर के रहेछ त? यो भूतले घुमायो अथवा बच्चा स्वस्थ हुनुहुन्थ्यो र कसरी त्यहाँ पुग्नु भयो त? र त्यस्तो अवस्थामा पुगिसक्दा बच्चा अहिले भेटिएको छ। र अब एउटा चाहिँ प्रहरीले लोकेसन निकालिसक्दा पनि लोकेसन भएको ठाउँमा पुग्दा पनि बच्चा भेटिँदैन।
अब धेरै कुराहरू छन् यसमा। र अहिले समाजमा हाम्रो केटाकेटी बालबालिकाहरू यसरी हराउने गरेका घटनाहरू घटिरहेका छन्। यो घटना पनि त्यस्तै हराएको थियो, बच्चा अहिले त्यस्तो अवस्थामा भेटिएको छ। अब यस विषयमा पक्कै पनि प्रहरी प्रशासन र यहाँको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले पनि अलिकता बुझ्नु जरुरी छ। बालबालिकाहरूलाई सुरक्षित राख्न र के के उपायहरू बनाउन सकिन्छ त्यो चाहिँ सहयोग गरिदिनु होला। र प्रहरी प्रशासनले अहिलेसम्म उहाँको मोबाइल भेटेको छैन, होइन?
नाइ।
अब के भन्नुहुन्छ, मोबाइल खोजी कार्य गर्नलाई प्रहरीले भन्नुभएको छ उनीहरूले?
नाइ।
भन्नुभएको छैन। के भन्नुहुन्छ, खोजी कार्य गर्नु पऱ्यो कि गर्नु परेन? मोबाइल
अब फुच्चे मिल्यो त्यहीमा खुसी छौँ।
चाहिँ भेटिनु भयो कि परेन त तपाईँको विचारमा?
भेट्यो भने झनै राम्रो हुन्थ्यो।
यो कुनै मान्छेले गराए जस्तो लाग्छ अथवा के जस्तो लाग्छ तपाईँलाई?
खै अब त्यस्तो त मलाई थाहा छैन।
भन्न सकिने कि छैन?
हजुर।
मोबाइल भेटेपछि थाहा हुने कुरा भयो भनौँ न। अब जुन मान्छेसँग मोबाइल भेटिन्छ नि व्यक्तिसँग त्यो मान्छेसँग सम्बन्धित भयो छ भन्ने कुरा बुझियो।
हजुर।
हजुर, पक्कै पनि दर्शक, यो मोबाइल चाहिँ प्रहरी प्रशासनले पक्कै पनि खोजिदियोस्, यो घटनाको सत्य तथ्य छानबिन होस् र समाजमा यस्ता घटनाहरू नदोहोरिउन्, किनभने केटाकेटी बालबालिकाहरू यसरी हराइरहेका छन्। यतिखेर उहाँहरू यो घरमा बस्नुहुन्न, त्यो घटना घटिसकेपछि यता यता अगाडि छिमेकी घरमा बस्दै गर्नुभएको छ। हामी जुन बच्चा 16 वर्षीय संजय चौधरी जुन भेटिनु भएको थियो, हामी त्यो घरमा गएर पनि उहाँको घरमा बस्ने उहाँको घर मुलीसँग कुराकानी गर्नेछौँ। उहाँले चाहिँ त्यो दिनमा देख्नुभयो अथवा त्योभन्दा दिन पहिला थाहा पाउनु भएको थियो कि भएको थिएन, यसपछि हामी थोरै कुराकानी गर्नेछौँ। हामी एकछिन उहाँसँग पुग्नेछौँ। अचेत अवस्थामा फेला पर्छन्। हेर्नुहोस् त, यो अचम्मको घटना छ। हामीले सञ्जयको परिवारसँग सबैसँग कुराकानी गरिसक्यौँ र आज हामी अहिले जहाँ संजय फेला पर्नु भएको थियो हामी त्यहीँ आएका छौँ। यो चाहिँ मलभङ्गा स्थित यो भलभन्साको घर रहेछ। त्यहाँ भलभन्साको घरभित्र चाहिँ फेला परेको छ। उहाँको बुहारीले चाहिँ पहिलोचोटि देख्नु भएको रहेछ। हामी उहाँसँग थोरै कुराकानी गर्छौँ। नमस्ते, हजुरको नाम भन्नुहोस् न।
नमस्ते। कल्पना चौधरी थापा।
हजुर, तपाईँले देख्नुभयो, कति बजे देख्नुभएको थियो दिउँसोको?
12 बजीतिर। हजुर।
जस्तै संजय हराएको कुरा तपाईँलाई जानकारी थियो पहिला,
हजुर।
5 गते हराएको भन्ने कुरा थियो होइन?
हजुर।
त्यो कोठा कसको थियो?
छोरीको।
छोरीको कोठा।
हजुर।
त्यहाँ कतिजना सुत्नुहुन्छ? छोरी मात्र।
छोरी मात्रै।
कति वर्षको छोरी हुनुहुन्छ?
13-14 वर्षको।
13-14 वर्षको।
हजुर।
अनि त्यो कोठामा 12 बजीतिर फेला पऱ्यो, 9 बजे, 9 गतेको होइन?
हजुर। हजुर।
तपाईँले देख्नु भएको थियो।
हजुर।
छोरी कोठामा हुनुहुन्थ्यो कि नै?
नै।
हुनुहुन्थेन।
नै।
कहाँ भेट्यो? कोठाको पलङ तल भेटिएको भन्ने कुरा आएको छ।
हजुर, पलङ तल।
तपाईँले त्यहाँ छोरी त्यहाँ सुत्नु भएको थियो,
नै, छोरी नुहाइरहेको थिइन्।
गएको राति त त्यहीँ सुत्नु होला नि छोरी त।
हजुर।
त्यहाँ छोरीले केही थाहा पाउनु भएन, कुनै पनि त्यहाँ देखिएन भनौँ।
नै। नै।
अनि बिहान छोरी नुहाउँदा तपाईँ त्यहाँ कोठामा जानुभएको थियो, त्यो घरमा तपाईँले देख्नुभयो, पलङ तल थियो।
हजुर। हजुर। हजुर।
यसो ढोकाबाट देख्नु ठ्याक्क देखियो कि अब तपाईँले पलङ तल हेर्दा देखियो?
पलङ तल हेर्दाखेरि देख्थ्यो।
देखियो।
हजुर।
कस्तो अवस्थामा चाहिँ फेला पर्नु उहाँलाई? शरीरमा कपडा थिएन भन्ने कुरा आएको छ, एउटा चाहिँ कट्टु मात्र थियो।
हजुर।
अनि उहाँले तपाईँले देखिसकेपछि उहाँलाई तपाईँ चिन्नुहुन्थ्यो सञ्जयलाई?
हजुर, चिन्छु।
तपाईँले कुरा गर्नुभयो, बोल्नुभयो उहाँसँग?
नै, म डराइहालेँ।
डराउनु भयो, डर लाग्यो।
हजुर।
उहाँको अवस्था कस्तो थियो? आँखा हेर्नु भएको थियो अथवा सुतेको अवस्था थियो, बेहोस जस्तो अवस्था थियो? हेर्दा सुते जस्तो थियो।
सुते जस्तो थियो सर। हजुर।
उहाँले केही कुरा बोल्नुहुन्थ्यो तपाईँसँग?
नै, म डराएर बाहिर आइहालेँ अनि।
देख्नुभयो, बाहिर आइहाल्नुभयो।
हजुर।
त्यसपछि बाहिरहरूलाई परिवारलाई जानकारी गराउनु भयो, त्यसपछि अरू परिवार जानुभयो भित्र त्यहाँ, अनि तपाईँ पनि जानुभयो त्यहाँ।
हजुर। हजुर।
अनि त्यहाँ कुरा सञ्जयले कुराकानी गरे, के भन्थ्यो सञ्जयले?
संजय संजय भन्दाखेरि कतिखेर आइस भन्दाखेरि थाहै पाउँदैन भन्थे।
त्यति मात्र कुरा हुन्थ्यो, थाहै पाउँदा भने जस्तै संजय भएको ठाउँमा संजय पलङ तल सुतेको भेट्नुभयो नि, अनि उहाँको कपडाहरू एउटा कट्टु मात्र थियो, अनि उहाँको जस्तै वरिपर त्यहीँ मोबाइल केही कपडाहरू देख्नु भएन, केही पनि थिएन।
हजुर। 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 केही थिएन सर, केही पनि थिएन सर।
जस्तै संजय त्यहाँ कतिखेर आयो भन्ने कुरा कसैले देख्नु भएन, थाहा भएन।
नै, थाहा भएन सर।
5 गते घरबाट घर आउनुभयो, उहाँलाई धेरै ठाउँमा खोजी कार्य पनि गरियो, तपाईँलाई हराएको जानकारी पनि थियो, परिवार सबैलाई जानकारी थियो।
हजुर। हजुर। थियो, सबलाई थियो।
परिवारले लोकेसन निकाल्छ, उहाँको आमाले भनिराख्नु भएको छ कि फोन लाग्छ, दिउँसो फोन लाग्छ, फोन उठ्दैन, साँझ मात्र कुरा हुन्छ। र सञ्जयले भन्छन् म चाहिँ कहाँ छु मलाई थाहा छैन, कहिले जङ्गलमा छु जस्तो लाग्छ, कहिले खोलाको किनारमा छु जस्तो लाग्छ भन्ने कुराहरू उहाँले भन्नुहुन्छ, यस्तो कुराहरू। अनि प्रहरीले त्यो मोबाइलको लोकेसन निकाल्छ, लोकेसन निकालिसकेपछि प्रहरी त्यो ठाउँ पुग्दा संजय भेटिँदैनन्। अब संजय एकाएक यहाँ भेटिँदा अलि अचम्मको कुरा भयो।
हजुर।
तपाईँको परिवारमा त धेरै हुनुहुन्छ होला यहाँ होइन?
हजुर, धेरै छन्।
कसैले पनि संजय आएको देखेन,
नै।
कसैले पनि देखेन।
कसैले देखेन सर।
योभन्दा अगाडि त 9 गते फेला पऱ्यो भन्यो भने योभन्दा अगाडि 8 गते, 7 गते, 6 गते त्यो अगाडि कुनै त्यहाँ संजय त्यहाँ आएको थियो, पहिला देखेको थियो?
नै सर।
पलङ तल हेर्नु भएको थियो पहिला कुनै त्यस्तो
हजुर, साँझ बिहान झाडु लगाउँछौँ, पोछा लगाउँछौँ, थिएनन् सर।
थिएन त्यहाँ।
हजुर।
अनि तपाईँहरू त्यहाँ ढोका लगाएर सुन्नु होला नि त, त्यो छोरीको कोठा ढोका लगाउँछ होला।
हजुर। हजुर।
अनि त्यहाँ कसरी चाहिँ प्रवेश गरे भन्ने कुरा पनि भयो एउटा। सुत्नुहुन्छ होइन, 14-15को छोरी हुनुहुन्छ, भित्र चुट्किन लगाइन्छ होला।
हजुर। हजुर।
अब त्यो संजय त्यो कोठाभित्र कसरी पुगे भन्ने कुरा पनि अलिकता सबैको मनमा जिज्ञासा छ। यो घटना अलिक बेग्लै खालको छ हेर्नुहोस् है। समाजमा चाहिँ बालबालिकाहरू हराइरहेका छन्, सम्पर्क पनि भइरहेका छन्, तर यो सम्पर्कविहीन भए पश्चात पनि यतिखेर भेटिन्छन्, तर त्यो अलिकता अचम्म लाग्दो कुरा छ। घरदेखि केही छैन, यहाँ 100-150 मिटर टाढा घर छ। प्रहरीले लोकेसन निकाल्छ र त्यो लोकेसनमा चाहिँ संजय भेटिँदैनन्, तर आज यो चाहिँ घरमा भेटिन्छन् र घर परिवारलाई पनि थाहा छैन कि त्योभन्दा पहिला त्यो ठाउँमा हेर्दा केही पनि थिएन र त्यो 9 गते चाहिँ 12 बजीतिर होइन देख्नुभयो।
हजुर।
अब तपाईँलाई यो देख्दा के जस्तो लाग्छ? यो अब आफै आयो कि संजय कस्तो खालको मान्छे थियो पहिला? त बिरामी हुनुहुन्थ्यो, कस्तो हुन्थ्यो पहिला?
खै सर, त्यो त थाहा भएन, बिरामी थिए कि थिएनन्।
8 क्लासमा पढ्नुहुन्थ्यो उहाँ चाहिँ।
हजुर।
अनि यो घरमा कसैले पनि थाहा भएन। अब यसलाई अब अहिले मोबाइल पनि भेटिएको छैन।
छैन भन्छन्, खै।
भूत प्रेतप्रति कतिको विश्वास मान्नु तपाईँले?
मान्छ।
मान्नुहुन्छ।
हजुर।
जस्तै उहाँको परिवारले भनिरहेछ, गुरुवाले भन्दा अनुसार भूतले भगाएको छ, लखट्यो भन्ने कुरा हो। अब एकातिर खोज्ने गइरहेको, एकातिर चाहिँ घरमा भेट्यो भन्ने कुरा तपाईँ घर परिवारले कसैले पनि देखेन।
देखेनन् सर कसैले पनि।
तपाईँको विचारमा चाहिँ अब के छ? तपाईँको विचारमा के होला? संजय आफै आयो अथवा कसैले ल्यायो जस्तो लाग्छ तपाईँलाई?
कसैले ल्यायो होला सर, त्यो सुते अवस्था थियो।
अवस्था एकदम अचेत थियो भनौँ न, अब बोल्न नसक्ने अवस्था हेर्नु त एउटा कपडामा कट्टु मात्र भएको अवस्थामा थियो।
हजुर।
र यस विषयमा पक्कै पनि प्रहरीले छानबिन गरोस्। अहिलेको जमानामा भूत हुन्छ भन्ने हामी तपाईँहरूलाई भन्दैनौँ है। यो चाहिँ अहिले यहाँ भएको कुराहरू र उहाँको परिवारले गरेको कुराहरू मात्र तपाईँहरूलाई हामीले जानकारी गराइरहेका छौँ। यस विषयमा पक्कै पनि प्रहरीले चाहिँ पक्कै पनि छानबिन गरियोस्। अहिलेसम्म पनि जुन संजयसँग भएको मोबाइल भेटिएको छैन र उहाँको कपडाहरू पनि भेटिएको छैन। पक्कै पनि यस विषयमा छानबिन होस्। हामी थप कुराहरू थोरै कुरा हामी उहाँको तपाईँको ससुरासँग कुरा गरेका छौँ। जुन मलभङ्गा यो लम्कीचुवा नगरपालिका 8 को मलभङ्गाको एउटा यहाँ चाहिँ भलमन्सा हुनुहुन्छ, उहाँकै घरमा चाहिँ जुन संजय भेटिनु भएको थियो, तपाईँले ठ्याक्क थाहा पाउनुभयो कहिले? जस्तै बुहारीले चाहिँ 12 बजे देख्नुभयो भन्नुभयो।
यहाँ भेट्यो तब मलाई थाहा भयो, त्यहाँ हामी थियौँ खोज्दा।
हजुर, तपाईँ पनि खोज्न जानुभएको थियो?
हजुर।
संजय हराएको खोज्न जानुभयो, तपाईँ सँगसँगै हुनुहुन्थ्यो?
जङ्गलमा छ भनेर त्यो पुरै गाउँले झाडु खोज्दा खोज्दै आएँ तल।
हजुर हजुर।
पछि 12 बजेतिर यहाँ छ भनेर थाहा पायौँ हामी। तब फोन लगाएँ, फोन तब सबैजना आयौँ हामी।
भनेपछि तपाईँको घरबाट चाहिँ तपाईँलाई फोन गरेपछि यहाँ भेट्यो, यहाँ आउनुभयो, तपाईँले यहाँ देख्नुभयो होला होइन, त्यो कोठाभित्र चाहिँ त्यहाँ संजय थियो भने तपाईँले केही संवाद कुराकानी गर्नुभयो सञ्जयसँग?
हजुर हजुर। सन्जयसँग मैले कुरा गरेन।
कुरा गर्ने अवस्था केही थियो कि केही सोध्नु भएन?
नै नै।
अब तपाईँलाई के लाग्छ घर परिवारमा अब त सुत्दाखेरि ढोका लगाएको हुन्छ, चुट्किन लगाएको हुन्छ, तपाईँको नातिनीभित्र सुत्नु भएको थियो, अब त्यो संजय त्यहाँभित्र कसरी अब त्यही दिन आयो, अब कहिले आयो त्यो अहिलेसम्म थाहा छैन, कसैले पनि देखेन भनौँ न होइन?
थाहा छैन, कसैले देखेन। अनि त्यही दिन खोज्दा खोज्दै पुरै गाउँले खोज्यो, कसरी आयो थाहै छैन त्यो।
हजुर, थाहै छैन। अनि एक हिसाबमा उहाँको कपडामा एउटा कट्टु मात्र थियो भन्ने कुरा आयो।
मैले त त्यहाँ तिनको बाजेले बोकेर लग्यो तब देख्यौँ।
हजुर, अनि उहाँको ले समातेको मोबाइल पनि भेटिएन, छैन। अब तपाईँ एउटा गाउँको भलमान्सा हुनुहुन्छ होइन, ए मलभङ्गाको। अब यो यस्ता गाउँमा गतिविधि अहिले बालबालिकाहरू हराउने, सम्पर्क हुने गतिविधि भइरहेको छ। अब यस विषयमा यो घटनासँग सम्बन्धित यो विषयमा के भन्नु, तपाईँ एउटा चाहिँ भलमान्सा हुनुहुन्छ, अब यो घटनालाई के भन्नु तपाईँले, यो खासमा के भएको होला जस्तो लाग्छ तपाईँलाई चाहिँ अलिकता?
अब हेर्दाखेरि त भुटै जस्तो लाग्छ। अब भुट रात बिरात घुम्छन् केटाकेटीहरू होइन, त्यहीँ जहाँ भुट हुन्छन् त्यहीँ जान्छन्, रातिमा जान्छन्।
हजुर हजुर।
अब आइहाल्यो होला त्यहीसँगै।
भनेपछि एकातिर उहाँको परिवारले भनेअनुसार भूतले, गुरुवाले हेर्दा भूतले चाहिँ लग्यो, लगेछ भन्ने कुराहरू गर्नुभएको थियो।
भुतैले लग्यो हो भने हुन्। अब गुरुवा हेराएँ अनि त्यहाँ खोज्दाखेरि त्यो जङ्गलबाट आए दिउँसो होइन, त्यहाँ आउँदैछ तल आउँदैछ भन्दै थिए।
हजुर हजुर हजुर
ठ्याक्कै 12 बजेतिर हाम्रो घरमा भेटियो त्यो आयो, कसरी आयो थाहै छैन।
हजुर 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 हजुर
हामी त्यहाँ जङ्गलैमा थिएँ।
हजुर। अब प्रहरीले पनि लोकेसन निकाल्यो, लोकेसन निकाल्यो, त्यो ठाउँ पनि भेटिएन भनौँ न।
हजुर।
अब एक्कासी यहाँ भेट्यो। तपाईँ कतिको विश्वास मान्नुहुन्छ भूत प्रेतप्रति?
छ भूत प्रेतमा त छ।
मान्नुहुन्छ भने यो घटना देख्नु भएको छ, प्रत्यक्ष देख्नु भएको तपाईँले, कस्तो हुन्छ त भूत तपाईँले देख्दाखेरि?
हजुर मान्छु, देखे पनि छु भूतलाई। हजुर हजुर।
हामी जस्तै मान्छे जस्तै हुन्छ कस्तो?
मान्छे जस्तो हुन्छ, कुकुर जस्तो हुन्छ, उनीहरूको त फरक फरकमा ऊ हुन्छ,
तपाईँलाई डर लागेन देख्दाखेरि?
लाग्छ त डर।
तपाईँलाई केही गरेन भूतले केही पनि गरेन।
नै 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 नै।
जस्तै यो चाहिँ भूतले नै लगायो भन्नुभयो, जस्तै उहाँको परिवारले भनेको छ। अब यो घटना हेर्दा यो भूतले हो सबै, अरू केही छैन यसमा?
भुटै जस्तो लाग्छ हेर्नुहोस् अब, नत्र कहाँ आउँछ यो त्यस्तो भित्र छ कोठामा कसरी आउँछ त्यो? अब बिहान साँझ बिहान झाडु लगाउँछौँ बुहारी होइन, त्यो यताबाट ताला हुन्छ उताबाट ताला हुन्छ लगाएको।
हजुर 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 हजुर। भनेपछि अब घरमा भित्र सुत्दा चुक्ला सुत्नु भएको हुन्छ, कोठाभित्र पलङतिर पुग्न समेत कहिले थाहा पाएन भने एक किसिममा तपाईँले यो परिवारले भनेअनुसार भूतले लगायो भने चाहिँ एक किसिममा भूतले तपाईँले भूतै सही भूत देख्नु भएको छ भन्नुभएको छ, भूतैले होला।
हजुर। नै नै।
जस्तो अब यस विषयमा जस्तै यो अब यो मोबाइल चाहिँ भेटिएको छैन,
अब मोबाइल कहाँ छ अब त्यो भेटिया छैन भन।
त्यो फेला परेको छैन होइन। छानबिन चाहिँ हुनु पऱ्यो यस घटनामा चाहिँ, किनभने यस्ता घटनाहरू गाउँ समाजमा भइरहेका छन्।
हजुर। अब कहाँ छ त्यो मान्छे भेटिसक्यो कि कहाँ छ त्यो त थाहा छैन होइन, तर भेटिया छैन भन्ला थिए।
मान्छे भेटिसकेको छ होइन, सन्जय यहीँ अब यहीँ भेटिसक्यो त यहीँ भेटियो नि त, मान्छे त यहीँ भेटियो, मोबाइल भेटिएको छैन।
नै मोबाइल। मोबाइल।
मोबाइल चाहिँ भेटिनु पऱ्यो, छानबिन पऱ्यो। के छ यस विषयमा तपाईँको के छ? यो केटाकेटीहरू बालबालिका हराउनुमा यसमा रोकथामका न्यूनीकरणको उपायहरू तपाईँ के छ? सरकारप्रतिलाई के भन्ने के छ तपाईँको?
अब बालबालिकाहरूलाई त सबभन्दा त आफ्नो आमा बाउले रोक्नु पर्यो, सम्झाउनु पर्यो होइन।
हजुर हजुर हजुर
बालबालिकाहरूलाई अरूको बच्चालाई अरूले त सम्झाउन सक्दैन, आफ्नो बच्चा आफैले सम्झाउनु पर्छ।
हजुर
त्यही पनि अगाडि पनि मैले भने हो त्यसै, अब बच्चाहरूलाई पनि भने हुँ राति बिरातीमा नघुम्नुहोस्।
हजुर
अनि त्यो बच्चाहरू पनि उनका आमा बुवाले पनि विचार गर्नु पर्यो होइन, सम्झाउनु पर्यो।
हजुर हजुर हजुर। यस घटनाको स्वतन्त्र छानबिन चाहिँ हुनु पऱ्यो भनौँ न।
हजुर
एक किसिममा तपाईँ परिवारले उसले चाहिँ भूतले भनिरहेको छ, तर यसमा यकिन रूपमा अब भूत अहिलेको जमाना हामी भूत छ भन्ने भन्दैनौँ। तपाईँले चाहिँ भूत देख्यो भन्नुभएको छ होइन। अब कस्तो हुन्छ हामीले देखेको पनि छैनौँ, देखेपछि थाहा हुने कुरा हो होइन।
हजुर।
अब पक्कै प्रहरी प्रशासनले यसको पक्कै पनि छानबिन गरोस्। हामी जुन कोठाभित्र चाहिँ जुन संजय भेटिनु भएको थियो हामी त्यो कोठा तपाईँलाई एकछिन देखाउनेछौँ। दर्शक पनि जुन 16 वर्षीय संजय चौधरी यसै घरमा भेटिनु भएको थियो, यो कोठाभित्र हामी त्यहाँसम्म जानुहुन्छ, आउनुहोस्। हामी यो जुन संजय भेटिनु भएको थियो तपाईँलाई हामी प्रत्यक्ष देखाउँछौँ। यो कोठाभित्र यता चाहिँ भलमन्सा हुनुहुन्छ। यो घर चाहिँ कति कोठाको छ घर भन्नुहोस् सर? यो 4 कोठा घर है।
चार कोठा।
यो कोठामा तपाईँको नातिनी कोठा, नातिनी कोठा होइन, तपाईँको बुहारी देख्नु भएको थियो होइन।
हजुर।
यता आउनु एकचोटि। वर्षे यो संजय चौधरी यहाँभित्र हुनुहुन्थ्यो, यहाँभित्र
हजुर हजुर, भित्र उता सर, भित्र।
भित्र छेउ कुनामा बस्नु भएको थियो।
हजुर
धेरै साँघुरो पनि छ यो, एकदम गाह्रो पनि छ अलिकति। भित्र चुक्की लगाउनु भएको थियो होला होइन, ढोका लगाउनु भएको थियो।
हजुर सर। हजुर
तपाईँले यहाँ सधैँ झार्नुहुन्छ भनौँ न, अब सधैँ झार्नु, तर त्यो दिन चाहिँ 12 बजे ठ्याक्क देखियो भनौँ न, देखिनुभयो।
हजुर, सधैँ झार्छु। हजुर
यहाँभित्र अब यो एक किसिमको कपडा माथि नभएको कट्टु मात्र भएको अवस्थामा फेला पऱ्यो भयो।
हजुर सर।
यो अजिब अचम्मको खालको घटना छ होइन। यसमा पक्कै प्रहरीले चाहिँ छानबिन गर्नु पऱ्यो होइन। अब यो घरमा एउटा बच्चाको हराउँछ, यो घरमा फेला पर्छ होइन, सायद उहाँलाई पनि थाहा छैन यो घरमा कसरी आयो भन्ने कुरा क्या। अब यो अचम्म खालको घटना छ, यसमा पक्कै पनि छानबिन गरियोस् भन्ने हामी चाहन्छौँ।